ल साथीहरू, ट्याक्कै यो चाहिँ मिड भ्यालीको भित्री मलभित्र यस्तो यो भेज स्क्याप भन्ने कुरो छ है। यहाँभित्र चाहिँ के के पाइन्छ भनेर म हेर्दैछु होइन। तर यो चाहिँ के हो भन्ने कुरो ठ्याक्कै मलाई थाहा भएन होइन। म ट्याक्कै यसको यो एक राउन्ड लाउँछु अनि एक राउन्ड लाएर चाहिँ म हल्का बुझ्ने प्रयास गर्छु तपाईँहरूलाई। अनि म एक राउन्ड लाएर चाहिँ देखाउँछु ल म तपाईँहरूलाई। सबै यहाँनिर चाहिँ भेजहरूको ऊ चाहिँ राखेको छ होइन। जति पनि भेजिटेबलहरू हुन्छ नि त्यसको सबै त ऊहरू बनाएर राखेको छ भेजिटेबलको सबै कुराहरू होइन। तर ठ्याक्कै यो चाहिँ के हो भनेर म ट्याक्कै एक राउन्ड हानिदिएको होइन। यहाँनिर चाहिँ भेजिटेबलको सबै पिक्चरहरू चाहिँ बनाएर राखेको रहेछ क्या। अनि यहाँनिर देख्न सक्नुहुन्छ ब्रोकाउली पनि छ, अनि काउलीफ्लावर पनि छ होइन। अनि चिल्लीहरू छ, जति पनि भेजिटेबलहरू हुन्छ नि यस्तो सागसब्जीहरू सबै छ क्या त्यसको ऊ चाहिँ। अनि यहाँनिर चाहिँ क्याबेज भयो, क्यारोट्स भयो होइन, चिल्ली चाहिँ टपमा क्या अरे क्या, अनि टमाटोहरू छ। अनि जति पनि सब्जीहरू छ तिनीहरूको ऊ चाहिँ बनाएर राखेको रहेछ साथीहरू, ट्याक्कै यो पिक्चरहरू बनाएर। ल ठ्याक्कै अब म चाहिँ यहाँबाट भित्रतिर छिर्छु है साथीहरू, अगाडितिर जाँदैछु ल। ल है साथीहरू, यो डेकोरेसन अति नै बवाल लाग्यो मलाई चाहिँ। ल यहाँनिर चाहिँ अनि के चलिरहेको रहेछ भने यहाँनिर चाहिँ कस्टमाइजेसन काउन्टर अरे गाइजहरू, यहाँनिर लगेजहरूको। ल यो चाहिँ अहिले म हिँडिरहेको ठाउँ भनेको चाहिँ साथीहरू नि मिड भ्याली हो है साथीहरू। यो मिड भ्यालीको मलमा म चाहिँ ठ्याक्कै यो हिँडिरहेको छु ठ्याक्कै भन्नुपर्दा। अनि यतातिरको चाहिँ आज भिजिट गर्ने टाइम मिल्यो, त्यही भएर म चाहिँ आज भिजिट गर्दैछु होइन। अनि यस्तै हो साथीहरू यो मलतिर अब यस्तै होइन, अब यता पनि पसल उता पनि पसल हुन्छ। अब पसलमा यसो पसलतिर यसो पस्ने सामानहरू हेर्ने होइन। अनि त्यस्तै हो, ठुलो मल भएपछि मान्छेहरू त्यति नै बढी हुन्छ है। अनि विशेष भनेको अब यस्तो ठुल्ठुलो मलमा भनेको त अब मान्छे हिँड्ने भने कामले हिँड्ने हो होइन। ल कस्तो जुत्ता त, नानीको जुत्ता त अटोमेटिक चिप्लिँदो रहेछ क्या यस्तो यसमा। ल है साथीहरू, अब यहाँबाट चाहिँ म अगाडितिर जाँदैछु। अनि अगाडितिर गएर पनि म अगाडितिरको पनि म भिडियोहरू बनाउँछु है साथीहरू। ल है साथीहरू, अनि यो मलेसियामा हुनुहुने साथीहरू चाहिँ को को हुनुहुन्छ यतातिर मिड भ्यालीतिर घुम्ने, कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। बाथ एन्ड बडी वर्क्स यहाँनिर चाहिँ के हो यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन होइन साथीहरू, यो भनेको चाहिँ के हो भनेर चाहिँ। अनि ठ्याक्कै यहाँनिर चाहिँ दामी लाग्यो, त्यही भएर मैले चाहिँ भिडियो बनाइदिएको है। मान्छेहरू चाहिँ थुप्रो छ हौ यहाँनिर। यो चाहिँ के को यो यस्तो हो भन्ने कुरो चाहिँ ठ्याक्कै थाहा भएन मलाई चाहिँ, यो के रहेछ भनेर यसो एक चक्कर लगाइदिँदैछु होइन। इन्टु the night ठ्याक्कै बुझ्नु चाहिँ सकिनँ मैले यसलाई। यसलाई चाहिँ मैले बुझिनँ ठ्याक्कै भन्नु भने होइन। म चाहिँ यहाँनिर ट्याक्कै अगाडि जान्छु, त्यहाँ अगाडि पनि दामी लाग्यो यो पनि। म यसको पनि हल्का भिडियो बनाउँछु ल, यसको भेज स्क्याप अरे है। टुई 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 टुई। ल साथीहरू, ट्याक्कै यो चाहिँ मिड भ्यालीको भित्री मलभित्र यस्तो यो भेज स्क्याप भन्ने कुरो छ है। यहाँभित्र चाहिँ के के पाइन्छ भनेर म हेर्दैछु होइन। तर यो चाहिँ के हो भन्ने कुरो ठ्याक्कै मलाई थाहा भएन होइन। म ट्याक्कै यसको यो एक राउन्ड लाउँछु अनि एक राउन्ड लाएर चाहिँ म हल्का बुझ्ने प्रयास गर्छु तपाईँहरूलाई। अनि म एक राउन्ड लाएर चाहिँ देखाउँछु ल म तपाईँहरूलाई। सबै यहाँनिर चाहिँ भेजहरूको ऊ चाहिँ राखेको छ होइन। जति पनि भेजिटेबलहरू हुन्छ नि त्यसको सबै त ऊहरू बनाएर राखेको छ भेजिटेबलको सबै कुराहरू होइन। तर ठ्याक्कै यो चाहिँ के हो भनेर म ट्याक्कै एक राउन्ड हानिदिएको होइन। यहाँनिर चाहिँ भेजिटेबलको सबै पिक्चरहरू चाहिँ बनाएर राखेको रहेछ क्या। अनि यहाँनिर देख्न सक्नुहुन्छ ब्रोकाउली पनि छ, अनि काउलीफ्लावर पनि छ होइन, अनि चिल्लीहरू छ, जति पनि भेजिटेबलहरू हुन्छ नि यस्तो सागसब्जीहरू सबै छ क्या त्यसको ऊ चाहिँ। अनि यहाँनिर चाहिँ क्याबेज भयो, क्यारोट्स भयो होइन, चिल्ली चाहिँ टपमा क्या अरे क्या, अनि टमाटोहरू छ, अनि जति पनि सब्जीहरू छ तिनीहरूको ऊ चाहिँ ऊ बनाएर राखेको रहेछ साथीहरू, ट्याक्कै यो पिक्चरहरू बनाएर। ल ठ्याक्कै अब म चाहिँ यहाँबाट भित्रतिर छिर्छु साथीहरू, अगाडितिर जाँदैछु ल। ठ्याक्क ठ्याक्क यस्तो मलभित्र चाहिँ ठाउँ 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 चाहिँ यसरी टक्क बस्नुको लागि बस्ने ठाउँहरू पनि राखिदिएको हुँदो रहेछ कि यहाँ चाहिँ यो उसमा चाहिँ मिड भ्यालीको मलमा चाहिँ छ रहेछ क्या। प्रायः न त त्यस्तो चाहिँ मैले देखेको छैन कि अरू अरूतिर चाहिँ। अनि यहाँनिर चाहिँ त्यस्तो देखाउँदैन। यस्तो राखिदिएपछि टक्क यो मलमा अब धेरै टाइमहरू घुम्ने मान्छेहरू हुन्छ नि त, अनि घुम्नु आएको मान्छेहरूलाई पनि थकाइ लाग्छ होइन। थकाइ लागेको बेलामा चाहिँ टक्क आएर यसरी बस्नु पायो भने पनि धेरै आराम मिल्छ नि त साथीहरू। यति धेरै मान्छेहरू घुम्नु आउँदैछ यी यसरी, अनि यसरी बस्ने ठाउँहरू यसरी बनाइदियो भने कति मजा हुन्छ, एकछिन भए पनि थकाइ मार्नु पाउँछ नि त। ल अनि यतातिर चाहिँ यो सबै पर्फ्युम पसल। अनि यतातिर चाहिँ प्रिमियम भने चाहिँ एप्पलको सामान मोबाइलहरू पाउने ठाउँ रहेछ। ठ्याक्कै म यो मिड भ्यालीको बिचमा आइपुग्यो कि के हो जस्तो लाग्यो है। कहाँनिर आइपुग्यो भन्ने कुरो चाहिँ मलाई थाहा छैन, किनभने मलाई यो मिड भ्यालीको बारेमा त्यति धेरै थाहा छैन। मिड भ्यालीको त्यति धेरै थाहा छैन केही पनि है। अनि म चाहिँ यत्तिकै हिँडिरहेको छु क्या, जतासुकै पुगेस् भनेर म हिँडिरहेको छु होइन। अनि अरू चाहिँ के भने मलाई म आएको बाटो चाहिँ थाहा छ नि त, त्यही भएर आफ्नो आएको बाटो थाहा भइसकेपछि चाहिँ खासै जतासुकै पनि अब त्यहीँबाट त फर्किने हो, फर्किँदाखेरि होइन।
HM। ल, यहाँभित्र चाहिँ सबै कफी सपहरू रहेछ यहाँभित्र। मलभित्र पनि यसरी यो बिरुवाहरू राखेर कस्तो दामी बनाएको हुँदो रहेछ यतातिर। ल, यहाँ कोही चाहिँ मुनि जाँदैछ, कोही माथि आउँदैछ होइन। म चाहिँ यहाँबाट एक स्टेप माथि जाने हो एकचोटि। ल, म चाहिँ यहाँबाट माथिल्लो तलामा जाँदैछु म भने। मल पनि यति ठुलो छ है, कहाँबाट निस्किएको, कहाँबाट पसेको त्यो आफूलाई नै थाहा भयो। मैले त बिर्सिसकेँ कि आफू पसेको ठाउँ पनि बिर्सिसक्यो हौ। अब त कहाँबाट आएको भन्ने कुरै पो बिर्सियो त मैले त गाइस। यहाँबाट निस्क्यौँ भनेको। यहाँबाट म निस्किनुको लागि चाहिँ खोजेको, मल घुमेर खै गम पाइएन नि। ल, तै पनि जाँदैछु है, म चाहिँ खोज्दैछु निस्किने ठाउँ। अब निस्किने ठाउँ चाहिँ कता छ भनेर साथीहरू मैले चाहिँ बिर्सियो, भुसुक्कै भइयो आज। फेरि यो निस्किने ठाउँ भेटिएन भने यो मलमा घुमेको घुमेको भइन्छ। हेरौँ।
यता त पैसाको बिटै बिटा छ त। Hat attack. कहाँ आइपुग्यो, कहाँ आइपुग्यो गाइजहरू आज त। बेलुकी भएर होला मान्छेहरू अलिअलि चहलपहल गर्दैछ है गाइजहरू। मिड भ्यालीमा चाहिँ फर्स्ट टाइम म एक्लै चाहिँ घुमेको अनि आफू आएको बाटो पनि बिर्सेको अनि यत्तिकै कता कता सबैतिर छिरेको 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 छिरेको, यता छिर्दा पनि छेउ भेटिँदैन, उता छिर्दा पनि छेउ चाहिँ भेटिँदैन निस्किने ठाउँ। अनि ठाउँ नभेटेपछि के गर्नु, हिँड्या हिँड्या। तर केही छैन गाइजहरू, एक ठाउँ न एक ठाउँबाट त म निस्किन्छु निस्किन्छु होइन, तर त्यसको लागि हिँड्नु चाहिँ पर्छ मैले। यता चाहिँ मेन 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 जुत्ता पसल, मोजा पसल। ए यो मलमा त घुमेर के को सकिन्थ्यो साथीहरू यहाँ। आमामा अन्डरग्राउन्ड त्यति नै रहेछ। यो टपमा त टपसम्म त पुगिन्छ, टपबाट टाइम चाहिँ दिनभरि घुम्दा पनि सकिँदैन रहेछ। यो मलतिर घुमेर चाहिँ दिनभरि, एक दिनभरि मल घुम्नुको लागि चाहिँ एक दिनैभरि चाहिँ पुरै चामल खाजा बोकेर हिँड्नुपर्ने रहेछ, अनि मात्रै सकिने रहेछ घुम्नु।